दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ अशान्त विश्व अनि अशान्त विश्व, युद्धोन्मुख विश्वमा शान्ति पुनर्स्थापनाको रोडम्याप के हुन सक्छ, यो विषयमा आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुहुनेछ आजका हाम्रा अतिथि पूर्व सांसद राजनीतिक विश्लेषक मोहन चापागाईंले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। कुराकानी सुरु चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतबाट सुरु गरौँ सर। नेपालका परराष्ट्र मन्त्री आरजु देउवा राणा नयाँ दिल्ली भ्रमणमा हुनुहुन्छ। भारतीय विदेश मन्त्री प्रधानमन्त्रीले नेपालका परराष्ट्र मन्त्रीलाई महत्त्वका साथ सम्मान गरेका कुराहरू आइरहेछन्, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब म नेपालवादी विचार भनेर मैले आफ्नो विचार दिएको मान्छे। अहिलेसम्मको यो जुन सरकार परिवर्तन आउने, गठबन्धन परिवर्तन हुने, यो प्रक्रियाबाट आएका व्यक्तिलाई म मन्त्रीको स्तरमा मान्दिनँ, जागिरे मान्छु। कर्मचारी त ती खटाइएका हुन्। किन भन्नुहुन्छ भने कहिले प्रचण्डजी र शेरबहादुरजी मिल्नु भएको छ, कहिले खड्गवलीजी र शेरबहादुरजी मिल्नु भएको छ, कहिले को मिलेको छ। त्यसले गर्दाखेरि नेपालमा कुन सिद्धान्त कुन आधारबाट सरकार गठन भएको छ यो ठेगान छैन। त्यसो हुनाले यो सरकार अब पदको हिसाबले र म नेपाली नागरिकको हिसाबले हो परराष्ट्र मन्त्री जानुभएको छ, उहाँलाई पद दिएको छ।
त्यो पदले त्यहाँ नयाँ दिल्लीमा पाएको सम्मान,
तर नेपालको इतिहास नपढिकन यी मन्त्री भएका छन्, नेपालको सामाजिक व्यवस्था नपढिकन यी मन्त्री भएका छन्। त्यही भएर नेपालको दुर्दशा भइरहेछ। नेपाल विश्वको दाँजोमा पुग्न सकेन 7 सालदेखि नै। किन भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले एकीकृत गरेको देश यो देश र हामी उत्तर र दक्षिणमा चेपिएको देश छ। तपाईँले भारत भन्नुभयो, म त भारत भन्दिनँ, किनभनेदेखि हामी हिन्दूहरूले पहिले नेपालीले पनि त्यो सङ्कल्प पढ्दाखेरि के भन्न गइरहेको थियो भने भारतवर्षे नेपाल राज्यान्तर्गते भन्थ्यो। त्यसैले भारतबाट यसलाई पनि जोड्थ्यो। मैले त्यो खण्डन गरेँ, किन म संस्कृतमा आचार्य पास गरेको छु, त्यसले म भारत भन्दिनँ। इस्ट इन्डिया कम्पनी ब्रिटिसले इन्डिया भनेको छ, इन्डिया जानुभएको छ परराष्ट्र मन्त्री, इन्डिया, भारत जानुभएको छैन। नेपालको छिमेकी देश तपाईँले अहिले जोड्दा राष्ट्रियताको प्रहरी, तब यो प्रहरी हो भने राष्ट्रियता तपाईँहरूले पनि धर्म निभाउनुहोस्, नेपालको इतिहास पढ्नुहोस्, त्यो यहाँका विद्वान पण्डितहरूलाई सोध्नुहोस्। पहिले त्यो सङ्कल्प गर्दा नि गौदान गर्दा त्यो भनिन्थ्यो। त्यसैले मोहन चापागाईंले भन्दै भन्दैन, म लेख्दा पनि इन्डिया लेख्छु, किनभने इन्डिया बनाइदिएको ब्रिटिस हुकुमतले ब्रिटेनमा ब्रिटिस पार्लियामेन्टले Liberation Act of India pass गर्यो अधिनियम, भारत स्वतन्त्रता अधिनियम पास गरेर लु अब तिमीहरू गरिखाने भयौ, मैले राज्य तिमीहरूलाई छोडिदिएँ भनेर 47मा हिँड्यो। तर पहिलो गभर्नर जनरल फेरि ब्रिटिसकै मान्छे भइरहेछ, यो इतिहास हो। त्यसो हुनाले
त्यो इतिहासबाट उठेको तपाईँकै शब्दमा इन्डिया, भारतले अहिले नेपालसँग राखिराखेको सम्बन्ध कस्तो पाउनुहुन्छ?
फेरि भारतले चाहिँ नि कुनै केही राम्रो सम्बन्ध कहिले राखेकै छैन। किन भन्नुहुन्छ भनेदेखि यो अहिले बनेको जुन सरकार, नेपालका जति सरकार बन्छन्, कसरी चाहिँ नि दक्षिणलाई खुसी पार्ने अनि पद पाउने, जागिर पाउने, त्यो जागिरको खोजीमा हिँडेका छन्। अहिले समस्या के खडा भयो भने खड्गवलीजीले कहिले अयोध्या राम जन्मेको त माडी भनिदिनुहुन्छ, कहिले त्यो नेपालको चुसे नक्सा उता गर्नुहुन्छ, अनि अर्को चाहिँ नि प्रचण्ड र बाबुरामलाई खेलाएर इन्डियाले गणतन्त्र ल्याउनलाई मद्दत गरो। सुन्नुहोस्, त्यसले गर्दा अहिलेको सरकार अलि चित्त बुझेको छैन त्यो उतातिर। उहाँको भारतको परराष्ट्र सचिव नआइकन त जानु भएन परराष्ट्र मन्त्री।
त्यो त कूटनीतिको अभ्यास नै होला नि त।
कूटनीतिक नेपालमा कूटनीतिक जुन दिन नेपाल भनेको गुटनिरपेक्ष नीतिको परम्पराको देश हो।
असंलग्न परराष्ट्र नीतिको देश।
तर अहिले आएर यो बहुदल प्राप्तिपछि बरु पञ्चायतकालमा म पञ्चायत विरोधी भएर जेल गएँ, दुःख भने सुख दुःख जे भोग गरियो, प्रवासमा पनि बसियो, तर राजा महेन्द्रले बरु चाहिँ के अरे राम्रो काम गर्दै रहेछ, चिन पनि जोडाइदिनु भयो, अरण्यको राजमार्ग अर्को राजमार्ग भनेर चाहिँ जोड्नुभयो, पूर्व पश्चिम राजमार्ग जोड्नुभयो। पहाडी र म पहाड मूलका मान्छे र तराई मूलका मान्छेलाई जोड्दिनँ देशभर। तपाईँ चाहिँ जानुहोस् कुनै दिन, यो जुन बस्ती विकास भनेर बनाएर छ नि, पहिले त मैले पढिनँ, विरोध गरेँ। त्यो कञ्चनपुरको शिवसरोज भन्ने ठाउँमा पनि लगेर धादिङका मान्छे, भोजपुरका मान्छे राखेका छ। भनेपछि राष्ट्रियता त्यसलाई भनिन्छ। तपाईँहरूलाई राष्ट्रियताको प्रहरी भन्नुहुन्छ नि, अहिले नेपालको राष्ट्रियता नेपालको इतिहासमा यति कमजोर कहिल्यै थिएन। ल, त्यसैले
कसका कारण यस्तो भयो त?
यो कसका कारणले के भयो भने यी जागिरे पद्धतिका मान्छे राजनीतिक कर्मी भए, जसलाई चाहिँ नि त्यो न्युटनको थ्योरीमा पेन्डुलम भन्छ नि, पेन्डुलम। एउटा प्रधानमन्त्री भएको छ कुनै सिद्धान्त छैन, अर्को प्रधानमन्त्री भएको छ कुनै सिद्धान्त छैन। मलाई जहाँ तक लाग्छ येन केन प्रकारेण प्रचण्ड भाइले चाहिँ नि यहाँको शिवको लिङ्गको ढोग नगरेर उज्जैनमा गएर ढोग गर्नुभएको थियो, त्यसैले प्रचण्ड किन हटाएको भनेर यसो परराष्ट्र मन्त्रीलाई भन्न बोलाएको हो कि। ल, यसबाट कुनै उपलब्धि राष्ट्रलाई चाहिँ हुँदैन।
मोहन चापागाईंहरूले राजनीतिमा नेतृत्व काबिलता देखाउन नसकेपछि यस्तो भयो कि क्या हो?
हाम्रो हेर्नुहोस्, हाम्रो नेपालमा माथिवादी चाहिँ नि झर्लावादी सिद्धान्त छ जनतामा। यत्रो मैले 40 सालदेखि लेखेको छु, बोलेको छु, अस्ति भर्खरै पनि एउटा टिभीमा बोलेँ, तर एकजना मेरो चाहिँ समर्थक निक्लिँदैन, दुई तिनजना म देख्छु। किनभने मबाट केही उपलब्ध हुँदैन। क्षणिक कुरा गर्नुहोस्, पहिलो पञ्चायतकालको पछि, पञ्चायतको समाप्ति पछिको चुनावमा अब म त भइनँ, किनभने मलाई कम्युनिस्ट भएको काङ्ग्रेस भएको भन्छन्, म कसैको अनुशासनमा बसेको छुइनँ, कुनै पार्टीको, मेरो विचारमा छु। त्यतिखेर त्यो एमाले पार्टीले कस्तोसम्म नारा दियो भने हामी जग्गा जमिन बाँड्छौँ, ऊ बाँड्छौँ भन्नु, मान्छे लागे गरे, केही गरे कि आफ्नै चाहिँ ललिता काण्ड गरे हुसरी माने खाए, अरू काण्ड गरे त्यही खाए। अहिले भर्खर हुनुभएको प्रधानमन्त्रीले यहाँ काण्ड काण्ड भनेर कहिले चाहिँ गिरिबन्धु काण्ड कोनि के काण्ड भनेको छ, केही गरेको त त्यो थुतुनो चलाएर हुँदैन खड्का भाइ। त्यसैले मलाई किन म असफल छुइनँ, म सफल छु, यी सबै असफल छन्। सम्पत्तिले सुख हुँदैन। हेर्नु, सम्पत्ति र धनले सुख हुने भए अहिले पनि चाहिँ नि के अरे ज्ञानेन्द्र सरकार, म राजतन्त्र मान्छु, राजा मान्दिनँ। त्यो त राजा त पद हो, राजतन्त्र आए सो त राजा हुन्छ, नभए त हुँदैन। राजा मर्छ, राजतन्त्र मर्दैन। नेपाल भनेको पृथ्वीनारायण शाहको हो। अहिले आएर मैले पछि बुझेँ, महेन्द्र राजाले विकासको क्रम बढाइदिएको हो र राष्ट्रियता दरिलो पारेको हो। यिनीहरूले राष्ट्रियता कमजोर बनाए।
तर अहिले त देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। मोहन चापागाईंहरू यसरी खुलेआम गाली गर्न मौका पाउनु भएको छ नि त।
फेरि गाली गरेको होइन, मैले म विचारौँ, किनभने संसारको इतिहास मैले पढेको छु, अमेरिकाको पनि पढेको छु, रुसको इतिहास पनि पढेको छु। सङ्घ राज्य एकात्मक राज्यबाट सङ्घ राज्यमा बदलेको कुनै पनि संसारको सङ्घ सफल भएको छैन। ल,
भनेको नेपालमा पनि सङ्घीयता काम लाग्दैन।
काम लाग्दैन भन्ने शब्द भन्दैन, सफल सङ्घ राज्य नेपाललाई चाहिँदैन थियो, किनभने विकेन्द्रीकरणको सिद्धान्त हो। अहिले पनि के गर्नु पर्थ्यो भने यिनीहरूले सँगै जस्तो तरिकाको लान खोजेको भएदेखि काठमाडौँमा सीमित अधिकार राखेर तपाईँको यता राप्तीपारी एउटा केन्द्र बनाइदिएर त्यहाँका मान्छेलाई काठमाडौँ आउने नबनाइदिएको हुन्थ्यो नेपालीहरूलाई। तपाईँको यता कोशीपारीलाई एउटा बनाइदिएको हुन्थ्यो, अरूलाई लिएर आएर काठमाडौँ राखिदिए हुन्थ्यो या वीरगञ्ज कहीँ राखिदिए हुन्थ्यो। अब अहिलेसम्म के छ तपाईँको काठमाडौँमा जहाँ अहिले तपाईँ कहाँ म यहाँ आउँदैछु नि, जाम छ, 10 मिनटको बाटो 3 घन्टा लाग्ने खालको भइरहेछ काठमाडौँ। सेन्ट्रलाइजेसन त यहीँ भयो गरे, फाइदा के भयो? एउटा तपाईँको केही बाहिरै जानु पर्यो भने काठमाडौँ एयरपोर्ट चाहियो चाहिएन, विराटनगरको मान्छे काठमाडौँ आउनु पर्यो परेन, जनकपुरको मान्छे काठमाडौँ आउनु पर्यो परेन। भनेपछि यो देशको दुर्दशा गराउने हो। अरे एयरपोर्ट बनाउन्, त्यसलाई विकेन्द्रीकरण गरेर लैजाउन् अनि हुन्छ। त्यसैले म मान्दिनँ। म राष्ट्रवादी, तपाईँले भन्नुभयो राष्ट्रियताको प्रहरी, म राष्ट्रवादको विरुद्ध कुरा गरौँ त खड्का भाइ, मिल्छ?
अहिले होइन, तपाईँले नमाने पनि देशमा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था छ, जननिर्वाचित दलहरूले प्रजातान्त्रिक परिपाटीबाट शासन सत्ता चलाइरहेछन्, छिमेक सम्बन्ध कायम गरिरहेछन्। अहिलेको नेपालको परराष्ट्र सम्बन्ध चाहिँ कस्तो पाउनुहुन्छ नि?
परराष्ट्रै छैन, परराष्ट्र सम्बन्धै छैन, कुनै नीति नै छैन। यसको आधार भनेको गुटनिरपेक्ष राज्यको आधार हो। उनीहरूलाई मार्शल टिटो अहिले छैनन् युगोस्लाभियाका, उनको पनि देश पतन भयो त्यो कम्युनिस्ट सिद्धान्तले गर्दा। सुन्नुहोस्, त्यसैमा अडेर अहिले चाहिँ नि के अरे अलिकति केही अप्ठ्यारो पऱ्यो भनेदेखि फेरि चिन पनि कुद्छन्, चिनले प्रधानमन्त्री बनाइदिन्छ कि चिनले मन्त्री बनाइदिन्छन् कि। अहिलेसम्म एउटा पार्टीले माओवादी केन्द्र राखेको छ। माओ नेपालका हुन् कि चिनका
चिनका हुन् नि।
हौ? त्यसैले यहाँ नेपालवादी विचार नहुन्जेल परिवर्तन हुँदैन। परराष्ट्र नीति कुनै पनि राष्ट्रको छिटो छिटो बदलिँदैन। यहाँ जागिरे भएका छन्, जागिर खाएका छन्, अलिक दिनमा एउटा भएको छ, अहिले अर्को भएको छ। तपाईँ जनमतको कुरो गर्नुहुन्छ, तपाईँको त अहिले यस्तो शरीर छ दिव्य, कपाल पनि झरिसकेको छ। कम्युनिस्ट पार्टी एउटै हुनुपर्ने हो कि होइन नेपालमा? एउटै कम्युनिस्ट भएर प्रचण्डजी र खड्गबाजीलाई जनमत त आयो आएन, तर स्थायी सरकार दिए के भयो? पद मिलेन, जागिर मिलेन। भनेपछि जनमतको त दुरुपयोग भएको छ यहाँ। यो त जनताले बुझ्नु पर्यो। मोहन चापागाईंले भनेको कुरो अझै पनि म 80 वर्ष भइसकेँ, लो चाहिँ नि आज बोलेको तपाईँको काहीँ कसैले सुन्छ र? मोहन चापागाईंले परीक्षण गर्छ।
हो, मेरो जिज्ञासा, मोहन चापागाईं जस्ता मान्छेहरू, यस्ता पात्रहरू, यस्ता विचारहरू किन जनताबाट कम सुनिन थाले त? तपाईँहरू सही हुनुहुन्थ्यो भने
फेरि कसलाई सुनेको छ? विशेषहरू असफल भए, 17 सालपछि गरेको छ। गणेशमानलाई सर्वमान्य भनेर पुजे, अनि उहाँले नै आफै भन्नुभएको छ, नाम मलाई पद चाहिँ सर्वमान्य दिए, मेरो कुरो त गिरिजाले केही सुनेनन् भन्नुभएको छ। मोहन चापागाईंको कुरा नगर्नु। कृष्णप्रसाद भट्टराईले के नेपाली काङ्ग्रेस छोडेर भाग्नु पर्यो, गणतन्त्र ल्याउनु हुँदैन थियो, राजतन्त्र चाहिन्थ्यो, म चाहिँ नि आजदेखि गर्दिनँ भनेर कुनै के बोटे गाउँ कि कता गाउँ भने मरेपछि त्यतातिर चाहिँ नि उहाँ आश्रम बनाएको छ। मोहन चापागाईंको कुरा गर्नुहुन्छ यहाँ? यहाँ सबै चाहिँ नि जुन षड्यन्त्र पद कसरी पाइन्छ भन्ने चलेको छ नि। मोहन चापागाईं म गणेशमानजीहरू त मभन्दा त अलिक उच्च धेरै जेलसेल बस्नु भएको हो नि त, किसुनजी त झन् धेरै बस्नु भएको हो नि त। उहाँहरू काङ्ग्रेसबाट किन पलायन भयो? जसले आफै बनाएको पार्टी नेपाली काङ्ग्रेस छोड्नु मोहन चापागाईं कुरा गर्नुहुन्छ। मोहन चापागाईं त बोलिरहेको छ यी।
तपाईँको यो असन्तुष्टि चाहिँ किन त?
असन्तुष्टि नै छैन मलाई, म सन्तुष्ट नभए यसरी हाँसेर बोल्छु, मलाई के असन्तुष्ट? मैले असन्तुष्टि भनेको नेपालमा कम्युनिस्ट सिद्धान्त पनि विकृत रहेछ भनेर मैले पुष्पलालजीलाई जवाफ दिएको छ। यदि सन्तुष्ट हुने नभएको भए म जवाफ दिन्थेँ। कामरेड पुष्पलालको भन्दा अरूको कामरेड पुष्पलाललाई कति अपमान गरेका छन् भने अस्ति भर्खरै पनि जन्मशताब्दी समारोह मनाए, त्यहाँको सदस्य सचिव मुकुन्द आचार्यले दाइ आउनुपर्छ भने, मैले भने म आउँदिनँ। अहिले चाहिँ नि बहुदल पञ्चायत सकिएपछि पद पाएपछि मन्त्री सन्त्री लखतन्त्री जन्त्री भएपछि अनि पुष्पलालको फोटो राखे। नभए गद्दार भनेर पुष्पलाललाई भनेको होइन। पुष्पलालसँग पार्टी छोडेर चोइटिएर गएर 10-15 पार्टी त अहिले छन् खड्का भाइ।
तपाईँ कति समय वामपन्थी रहनुभयो?
फेरि अहिले पनि वामपन्थी छु। वामपन्थीको परिभाषा यिनीहरूले जान्दैनन्। किसुनजी र मेरो एकपल्ट जुवारी चलाऊ। वामपन्थी भनेको तपाईँले अघि त्यो सुरुमा बोल्नुभयो नि, राष्ट्रियताको संरक्षण, जसले परिवर्तन चाहन्छ, क्रमिक सुधार चाहन्छ, त्यसलाई वामपन्थी भन्छ।
वामपन्थी।
कम्युनिस्ट राम राम सत्य होला, कम्युनिस्ट वामपन्थी होइनन्, त्यो चाहिँ गोरुलाई गाई बनाएको सिद्धान्त हो। यही बुझ्दैन नेपाली जनताले।
तपाईँले चाहिँ कहिले बुझ्नुभयो?
मैले सुरुदेखि नै बुझेर मैले कम्युनिस्ट नेतृत्व गरिनँ। पुष्पलालजी मरेपछि मलाई सङ्कटकालीन सम्मेलनमा कहिले आउन् मसँग, दरभङ्गामा भएको सङ्कटकालीन सम्मेलनमा मलाई नेतृत्वमा लान साथीहरूले खोज्दा मैले भने म कम्युनिस्ट नेतृत्व गर्दिनँ, मार्क्स असफल छन् भनेको छ त्यो बेलादेखि।
अनि कम्युनिस्ट
आज तपाईँले टिभीमा बोलाउनु भएको छ, जुन आम नेपालीले मलाई मान्नु भन्नु पर्यो नि त।
एकातिर आफूलाई वामपन्थी भन्नुहुन्छ, अर्कोतिर फेरि म त राजतन्त्र मान्छु भन्नुहुन्छ।
फेरि
कम्युनिस्टहरू
राजतन्त्र पनि परिवर्तन, महेन्द्र राजा वामपन्थी हुन्, उनलाई कम्युनिस्ट भन्यो भने नि माओ सेतुङले, किनभने माओ सेतुङ कम्युनिस्ट थिएनन्, माओ सेतुङ नयाँ जनवादको सर्जक हुन्। न्यू डेमोक्रेसी भनेको माओ सेतुङले भनेको। नपढिकन हावादारी कुरा गरेर म हिँड्छु, त्यो त दार्शनिक संसारमा एक्लो हुन्छ। सुन्नुहोस्, अस्ति एउटाले कविता बनाएछ, कसले हो मैले चिनेको छैन, दाढी वाल्छन् एक्ला छन् तर कुरा त राम्रा गर्छन् तर कसैले पत्याउँदैनन् भन्ने कविता बनाएर लेखेछ। अनि मलाई पनि पठाइदिएछन् एउटा नेपालीले, कमसेकम एउटा त समर्थक भयो। म सधैँ लेख्छु, म बसेकै घरकाले मलाई मन समर्थन गर्दैनन्। सुन्नुहोस्,
तपाईँको विचारमा नेपालमा कम्युनिस्टहरू कुनै न कुनै रूपमा सत्तामा त पुगे, 3-4 थान प्रधानमन्त्री पनि भए, दोहोरिएर तेरिएर पनि भए, तर कम्युनिस्टहरूले बाचा किन पुरा गरेनन्, जनतालाई किन सुखी बनाएनन्?
हो यही हो, कम्युनिस्टै होइनन्। ल कम्युनिस्ट भएर आउन्, मार्क्सको सिद्धान्त अनुसार एक दलीय एउटा कम्युनिस्ट बनाउन्, म चाहिँ नि हेर्छु। यसपालि मैले पहिलोचोटि हो खड्ग ओलीजी प्रधानमन्त्री भएपछि उहाँको भाषण सुनेको, यति बलिदान गरेँ यति गरेँ, हो उहाँ जेल जानुभएको हो, नखुवानी बस्नुभयो, सबैभन्दा दुःख पाएका जेल गएर उहाँ हो। उहाँ अरू कम्युनिस्टहरू जस्तो धनी परिवारबाट आउनु भएको होइन, मलाई थाहा छ त्यो कुरो। तर गर्नुभयो के, यत्र वचन दिए, बाचा वचन दिए, किन गरेनन् भन्दा सिद्धन्तविहीन हिसाबले चल्दाखेरि त्यो राष्ट्र सफल हुँदैन त्यो नेतृत्वबाट।
जनताको बहुदलीय जनवाद मदन भण्डारी जसले प्रतिपादन गर्नुभयो, मदन भण्डारी जसलाई उहाँहरू जननेता भन्नुहुन्छ, जब जबबाट निर्देशित भएर त एमाले यहाँ पुग्यो भन्छन्, एमालेलाई तपाईँले सिद्धन्तविहीन कसरी भन्ने?
सिद्धान्त भनेको के हो भने, नीति भनेको के हो भने, राष्ट्र पक्षमा जो कार्यनीति कार्यक्रम आउँछ, अब नेपाली काङ्ग्रेसको नीति परम्परा, उहाँको चाहिँ अवधारणा, नेपाली काङ्ग्रेसको अवधारणा समाजवादी भनेको छ। अब यता कम्युनिस्टको मार्क्सको हिसाबले के हो भने साम्यवादी, अनि मिलो अन्तर्राष्ट्रिय। तब त्यो बेलामा जुन बेलामा म चाहिँ के अरे राजनीति कर्मी भएको थिएँ, संसारमा दुईटा सङ्गठन थिए, सोसलिस्ट इन्टरनेसनल, त्यो कम्युनिस्टको विरुद्ध खोलिएको, त्यसको मेम्बर हो नेपाली काङ्ग्रेस। कम्युनिस्टसँग कुनै हालतमा मिल्न हुँदैन, कम्युनिस्ट अन्तर्राष्ट्रवादी हुन्छन् भनेर विश्वेश्वरले अन्तिममा पनि भनेको छ। त्यो त त्यसलाई हेर्नुहोस्, पद पाउनु, जागिर पाउनु, खानु, यहाँ कति मन्त्री बदलिनु, तर दिए यो नेपाललाई दिए के? अहिले जुन टेक्नोलोजीले हामी चाहिँ यहाँ बोल्दैछौँ नि खड्का भाइ, यो हाम्रो आर्जन होइन। अहिले यो बत्ती गयो भने सुई, हामीसँग अर्को विकल्प छैन। 2 दिन तेल आएन भने गाडी साडी गयो, खै नेपालीको आर्जन। आज अरब देश त गर्मी देशमा त्यत्रो डेभलप भइरहेछ। तर नेपालमा पानी बेचेर चाहिँ के अरे डेभलप गर्न सक्दैन त्यो 7 सालदेखि। खालि कोशी सम्झौता धोका, गण्डकी सम्झौता धोका, महाकाली सम्झौता धोका, पद दिन्छ भने फेरि दक्षिण जा जा खालका नीतिले हुँदैन। देश त प्रगतिमा गएन नि त। मेरो भनाइ त्यो।
र पनि तपाईँले भने जस्तै देश प्रगतिमा गएन, तर जनताले पटक पटक यिनै कम्युनिस्ट दललाई भोट दिन्छन्।
जनताले किन दिन्छन् भने मैले यसलाई पनि यो पनि विश्लेषण गरिसकेँ। तपाईँकै टिभीमा पनि तपाईँकोमा त मैले देखाएको छैन। हिजो अस्ति चाहिँ सम्बन्ध मसँग नजिक भएर आउने जो पार्टी खोलौँ पनि भन्ने दुई चारजना हुनुहुन्थ्यो। कोही हिन्दू राज्य स्थापित गरौँला भनेर पनि भन्ने हुनुहुन्थ्यो। तर एकजनाले मन्त्री सन्त्रीले सल्लाहकार बनाएपछि चुइँ त्यो प्रवृत्ति छ नेपालमा। यो सिद्धान्तलाई मैले के भनेको छु भने हामी अहिले पनि निगाहमुखी छौँ। राणाले बक्सिस दिन्थे, त्यसै गरी बक्सिस अहिले तपाईँ परराष्ट्र मन्त्री भन्नुहुन्छ नि, उहाँले कसको बक्सिस खाएको छ? ल म सत्य कुरा गर्छु, शेरबहादुरकी श्रीमती भएकोले नै पाउनुभयो। के काङ्ग्रेसमा लगानी गरेका धेरै छैनन्? समानुपातिकको मतलब के हो मसँग आएर बुझाउनु न। जो योग्य छ, जो चुनाव लड्दैन, जुन जाति जुन वर्गको प्रतिनिधित्व हुँदैन त्यसलाई लिएर आउने। तर यो समानुपातिकले के लिएर आयो भन्नुहोस् त? आफ्नै नाता गोता अनि पैसा। ल अब त तपाईँको चाहिँ नि विनोद चौधरी एकपल्ट एमालेबाट सांसद हुनुभयो भएन,
अहिले कङ्ग्रेसबाट हुनुहुन्छ।
फेरि अहिले कङ्ग्रेसबाट हुनुभएछ। मोहन चापागाईं गएको छ। म राजा वीरेन्द्रलाई मान्थेँ, राजतन्त्र मास्दिनँ भन्थेँ, त्यसैले मैले राजाबाट मनोनित खाएको हुँ। त्यहाँबाट अरू कुनै ठाउँ गएको छ भने मोहन चापागाईं भनौँ ल। तर जनताले पत्याउँदै यत्रो बोलिरहेको छु, म बोले बोलैछु। म अस्ति बाहिरबाट आएको यो 6 महिनाभित्रमा 5-6 वटा टिभीमा बोलेँ, कसैको एक दुईजनाले त हेर्नु होला नि के मैले गलत कुरा गरेको छ? कुन चाहिँ यहाँ नेता छ?
होइन, मेरो जिज्ञासा,
प्रचण्डले भनेर माओवादी पार्टी चल्न छोडो, को जनार्दनजी अरे अहिले ऊ अर्कै भयो अरे, अनि त्यो यतातिर वर्षमान पनि अर्कै भयो अरे। तपाईँहरूकै मिडियामा मैले पढेको है, म त कहीँ जान्न पनि।
तपाईँ लामो समय नेपालको प्रजातान्त्रिक आन्दोलनमा सामेल हुनुभयो, नेपाली कङ्ग्रेससँग धेरै वर्ष समय बिताउनु भयो। कङ्ग्रेसलाई चाहिँ तपाईँ अहिले कसरी हेर्नुहुन्छ?
मैले पुष्पलालजीसँग समय बिताएँ। म प्रारम्भिक समय मैले राजनीति भनेकै त्यहीँबाट, तर त्यहाँ पनि मेरो अनौठो प्रवृत्ति के छ भने मैले त्यो ग्रीष्मबहादुर देवकोटाको किताब ज्यादा राजनीति दर्पण पढेर मलाई कङ्ग्रेसलाई इन्डियावादी, इन्डिया परस्त पार्टी भनेर मैले बुझ्थेँ।
प्रारम्भिक समय
त्यसैले गर्दा त्यतिखेर निर्वाचनको बेला थियो, बनारसमा चाहिँ पुष्पलालजी हुनुहुन्थ्यो, तुलसीलालजी हुनुहुन्थ्यो, यिनीहरूमा मैले तुलसीलालभन्दा पुष्पलालजीलाई, किनभने कम्युनिस्ट गुटबाजीबाट म चाहिँ नलाग्ने भएर पुष्पलालजीलाई समर्थन मात्रै गरेको हो मैले। तर मैले त्यसको सदस्यता पनि लिइनँ। त्यही भएर देशव्यापी सङ्गठन पनि गरेँ र अन्तिममा राजा वीरेन्द्रसँग जब भेट भइसकेपछि तपाईँले चाहिँ नि सरकार 36 सालमा बहुदल दिएको भए यो देशको दुर्दशा हुने थिएन। राजा महेन्द्र नमान्ने कारण पनि मेरो त्यति हो। आजको जमानामा राजनीतिक दल सिस्टम छोड्नु पर्थ्यो। ल
त्यो वामपन्थीको, तपाईँ वामपन्थी हुँदाको भयो,
वामपन्थी नभन्नु, त्यतिखेर कम्युनिस्ट, वामपन्थी त अहिले पनि छु म। वामपन्थी भनेको ब्रिटिसबाट आएको हो। त्यो सरकारमा पुग्ने दाहिने बस्छ, सरकारमा नपुग्ने प्रतिपक्षमा बस्छ। जस्तो अहिले प्रचण्डजीहरू वामपन्थी, त्यो रवि लामिछानेजीको के पार्टी छ नि त्यो वामपन्थी, किन त्यो देब्रेतिर लेफ्ट राइट भन्छ, जानु सदनमा, म त के जान्न सिंहदरबार।
तपाईँको विचारमा अहिलेको नेपाली कङ्ग्रेस चाहिँ कस्तो, कुन बाटोमा छ?
नेपाली कङ्ग्रेस चाहिँ जनतामा छ, यो सङ्गठनका प्रमुख हुन्, यी नेता होइनन्। किनभने अहिले हिजै मैले सुनेको सुशीलमान शेरचन भन्नेले बीपी काङ्ग्रेस खोल्नु भएको छ। पहिलेका योगेन्द्रमान शेरचन बीपी सँगसँगै जेल गएका बाबुका छोरा भनेपछि त काङ्ग्रेस त कतिवटा भएछ भएछ, कम्युनिस्ट त कतिवटा भएका थिए। भनेपछि अहिले पनि त्यहाँ शेखर काङ्ग्रेस, के अरे अस्ति भर्खरै चाहिँ त्यो काङ्ग्रेसका महामन्त्री विश्वप्रकाशले बोलेको सुनेका थिएँ, उहाँले काङ्ग्रेसको नीति ठिक छैन भन्ने खालकै बोल्नुभएको छ। ल, अनि त्यसको जवाफमा एउटा चाहिँ अर्को चाहिँ हाम्रा तराई निवासी महेन्द्र निधिका छोरा हाम्रा उहाँले बोल्ने हो भने त उसले के बोलेको भनेर त्यो पनि पार्टी हुन्छ।
कङ्ग्रेस पार्टी होइन,
कस्तो सङ्गठन हो, बाँडी खाने सङ्गठन, सिद्धान्तको पार्टी होइन। सिद्धान्तको पार्टी त जुन दिन किसुनजी र गणेश मानजीले छोड्नुभयो उहाँहरूले भनेको, मैले भनेको होइन। काङ्ग्रेसको सिद्धान्त छोड्यौ, म अब छोडेँ भनेर हिँड्नु भएको होला। त मलाई किन भन्नुहुन्छ? त्यो त उही जानु चलाउनु जाने काङ्ग्रेसको नाममा नि, अनि जनता जानु। किन यो विशेषहरूको नाममा यी पदमुखी सुविधाभोगीलाई भोट दिन्छन्? त्यो त जनताले जानु।
कङ्ग्रेसभित्र हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने मत पनि उठेको छ नि, यसलाई चाहिँ
फेरि मैले चाहिँ खुमबहादुरजीलाई नै, हामी दुईजनाको राम्रो थियो, मलाई दाजु भन्नुहुन्थ्यो, अहिले त मर्नुभयो। तपाईँले केन्द्रीय समितिमा प्रस्ताव राख्नुहोस्, तपाईँ प्रभावशाली हो, म त चैते काङ्ग्रेस हुँ, भाषण गर्न आएको, मलाई मञ्च दिनुहुन्थ्यो, भाषण गर्थेँ, मैले कङ्ग्रेसको सदस्य लिएको थिइनँ, अनि त्यसलाई कङ्ग्रेस भन्ने। अहिले तपाईँले मलाई यो टिभीमा बोलाउनु भयो, म न्युज नेपाल टेलिभिजनको मेम्बर भएर
अतिथि रहनुहुन्छ।
हो, त्यो काङ्ग्रेसले मलाई मञ्च दियो, बोलाएँ, अहिले पनि जसले बोलाउँछ जान्छु म, जसले बोलाएँ।
अब अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले यो देशका ठुला दल, उनीहरू मिलेर स्थिर सरकार बनाउन भनेर अगाडि बढेका छन्, शासन चलाइरहेछन्, संविधान पनि संशोधन गर्ने।
ल
अब जनतामा छाएको निराशा चाहिँ अब हामी चट्टै पार्छौँ भन्छन्, हुन्छ?
ल ठिक छ। त्यसमा चाहिँ मैले चाहिँ नि अहिले यत्रो भए पनि समानुपातिक खारेज गरून्, संशोधन गरेर सङ्घ राज्य खारेज गरून्, मोहन चापागाईं पनि बरु चाहिँ नि पक्षमै बोलिदिन्छ। ल
त्यो गर्ने ल्याकत छ यो गठबन्धनसँग?
फेरि छैन, यिनीहरू 5 वर्ष टिक्न सक्दैनन्। अहिले अब इन्डियाबाट आरजु परराष्ट्र मन्त्री फिर्केर आएपछि हेर्नु होला, फेरि खेल चल यता र उता चल खेल के के खेल हुन थाल्छ। ल केही न केही यताबाट मिलायो उता, यताबाट मिलायो उता।
के खेल हुन्छ त्यस्तो?
अच्छा, त्यो यो राजतन्त्र फ्याँक्नमा चाहिँ नि राजीव गान्धीको पालामा जब चाहिँ नि पशुपति काण्ड भयो, त्यहाँदेखि पछि यो राजतन्त्रको विरोध आयो आएन? अहिले चाहिँ नि कहिले कहिले राजा र प्रचण्ड मिल्छन् होला भन्ने पनि तपाईँहरूले लेखेर देख्छु म। भनेपछि केलाई मिल्ने? पदलाई? संसारको इतिहासमै छैन राजनीतिमा जहाँ पद खोजेको छ, सुविधा खोजेको छ, त्यो राष्ट्रको पतन भएको छ। यही क्रम भयो भने नेपाल राष्ट्र इतिहासको पानामा थन्किन्छ।
यस्तो भन्ने धेरै विश्लेषकहरूलाई मैले सुनेको छु, तर देश त आफ्नै ठाउँमा छ।
म होइन, ती विश्लेषकहरूलाई चाहिँ त फेरि यताउता पद पाएपछि गएका छन् धेरै जसो, मोहन चापागाईं जाँदैन।
तपाईँले चाहिँ पद नपाउनु भएको त्यसो भए
हत्यारे नपाउनु होइन, म लिँदै लिन्न।
दिँदै दिँदैनन्, के लिनुहुन्छ त?
हेर्नुहोस्, अरू त म जान्दिनँ, सङ्कटकालीन सम्मेलनमा मलाई जबरजस्ती नेता बनाउन सोधेको थियो कम्युनिस्टले, तर मैले उहाँहरूलाई धोका पनि दिएको छैन।
हजुर,
पछि जब पुष्पलालको अपमान हो, यिनै सरकार बहुदल आइसकेपछि पुष्पलालजीको स्मृति दिवस मनाएको छैन यी अहिलेका वर्तमान जागिरे कम्युनिस्टले। अनि सानो भाउजूले ए मोहन भनेपछि फेरि प्रभुनारायण चौधरीको नेतृत्वमा कम्युनिस्ट पार्टी मार्क्सवादी जीवित गरेर टेकुमा कार्यालय राखेर अलिअलि यसो मेरो गोजीमा भएको पनि मैले चन्दा दिएको छ। साँचो हो, कुनै मैले गलत गरेको छैन, किनभने पुष्पलालको लगानी चाहिँ इतिहास। उहाँ पदमा आउनु भएन, पछि कस्तो हुनुहुन्थ्यो म भन्न सक्दिनँ। होइन भने माओवादी केन्द्रले नेपाल कम्युनिस्टलाई नेपाल कम्युनिस्ट पार्टीलाई एकीकृत गरेर लग्यो भने एउटा कुरो इतिहासले के हुन्छ, म मात्रै ठिक होइन, दर्शनमा म मात्रै ठिक हुनु हुँदैन, एउटै कम्युनिस्ट बनाउन सक्नु पर्यो। अर्को उहाँहरूले 7 साल धोका हो भनेर चाहिँ जुन हो त्यो 7 सालको सम्झौतालाई काङ्ग्रेसले गरेकोलाई धोका भन्नुभयो। 12 बुँदे सम्झौता उहाँ गर्न जानुभयो भने उहाँहरू नेपालवादी हो, नेपालको राष्ट्रियतालाई चाहिँ मानेको हो। यहाँ पशुपति दर्शन गरे हुँदैन, शिवको लिङ्ग कतिवटा हो? एउटै त हो नि। ज्योतिर्लिङ्ग भनेर उनीहरूले प्रचार गरे, किताब लेखे, शास्त्र लेखे, त्यसैले इन्डियाका भए।
उहाँ माङ्कल जानुभयो जानु भएन, मोहन चापागाईं मन्दिर पनि जाँदैन, किनभने शिवको भक्त हुँ म, शिव भनेका भस्मधारी हुन्।
तपाईँको
मेरो विचारमा त म अर्का विचार
विचारमा यो गठबन्धनले संविधान संशोधन गर्न सक्छ?
अहिलेको परम्पराको हिसाबले किन संविधान संशोधन गर्न 2/3 चाहिन्छ क्यार। काङ्ग्रेस र त्यो नेपाली माने सङ्गठन, काङ्ग्रेसको सङ्गठन र त्यो एमालेको सङ्गठनले मात्रै पुग्दैन। अर्को यिनीहरूले यसरी विभाजित गरिदिए, साम्प्रदायिक स्वरूप ल्याइदिए माओवादी कालदेखि र यो बहुदल आएपछि पञ्चायत सकिएपछि। कि तपाईँलाई एउटा उदाहरण दिउँ, म 3-4 चोटि अमेरिका गएको छु। पहिले मलाई चाहिँ नि लामाहरूसँग मेरो ज्यादा सँग, तामाङहरू यो यता छेउछाउको म धेरै भाषण पनि गर्ने आएको छु, यता दोलखा सोल्खा चाहिँ यताउता तपाईँको काभ्रेहरूमा। पहिले सबै नेपाली मिल्थे, अहिले सबै ठाउँमा चाहिँ नि त्यो क्षेत्री बाहुन कुनी के भन्ने चाहिँ यति साम्प्रदायिक विवाद ल्याइदिएको छ विदेशमा, एउटा अर्कोसँग बोल्दैन। न्युयोर्क भन्ने ठाउँमा चाहिँ के अरे गुम्बा स्थापित गरेको छ, मलाई त्यहाँ निमन्त्रणा गरे, हाम्रा दाजु त चाहिँ के अरे नेपाली हुन्, ठिक छन्, यो अरू बाहुन त ठिक छैन भनेर साँचो राम्रो मैले गलत भनेको होइन। यसरी विभाजन ल्याइदिएको छ। मधेस भनेको छ, अब यहाँ तपाईँकै छेउमा तपाईँहरूले दोलखा होला, तामाङ राज्य बनाउँछु भनेर नारा दिए दिएनन्, तामसालिङ बनो।
तामसालिङ।
नेवार राज्य बनाउँछु भनेर चाहिँ नारा दिए बनो। लिम्बुवान बनाउँछु भनेर बनो, मगर राज्य बनाउँछु पाल्पा साल्पालाई भने बनो। क्षणिक त लागे, राई लिम्बू गुरुङ मगर तामाङहरू लागे, तर गलत भयो हौ। त्यसैले दूरदर्शी नेता राजनीतिक दार्शनिकले गलत नारा दिँदैन। यदि संशोधन गरेर यो गर्छन् भने मोहन चापागाईंले समर्थन गर्छ। ठिक छ, मेरो समर्थनको कोही अर्थ नहोला, तर मैले
साना साना दलहरू जो संसदमा प्रतिनिधित्व गर्छन् उनीहरूको समर्थन भयो भने त दुई तिहाई काङ्ग्रेस एमालेको यो गठबन्धनले पुर्याउँछ संविधान संशोधन।
समानुपातिकले साना दल भएका छैन अनि किन सर्छन्? ऊ अहिले अस्ति भर्खरै उपेन्द्रले चाहिँ बोलेको देखाएको थिएँ मैले, काङ्ग्रेसकै चाहिँ विमलेन्द्र निधिले बोलेको देखाएको थिएँ। समानुपातिक कहाँबाट खारिज हुन्छ भन्दै थिएँ। ल, त्यो काङ्ग्रेस होइनन्? काङ्ग्रेसबाट कतिचोटि महेन्द्र नारायण निधिको काङ्ग्रेसमा ठुलो लगानी छ, उहाँलाई राम्रो गान्धीवादी नेता भन्थे, उहाँले पञ्चायतलाई समर्थन गर्नु भएन। किसुनजी जस्तै हो, इमान्दारलाई त इमान्दार भन्नु पर्यो।
महेन्द्र नारायण निधि
महेन्द्र नारायण निधिको छोरा हो। अब उहाँ भन्ने हुन्थ्यो समानुपातिक समानुपातिक भनेर काङ्ग्रेसकै वरिष्ठ, अब भनौँ न उहाँहरूका हिसाबले वरिष्ठले भन्ने हुनुहुन्छ, त गरे त ठिक छ बाबा, एकदम स्वागत छ।
तपाईँ गरे ठिक छ तर गर्न सक्दैनन् भन्नुहुन्छ।
सक्दैन भने उहाँ भने अब यो त म जान्दिनँ, बा कसैको इसारा आउँछ कि यति छिटै राजतन्त्र फ्याँकिन्छ भन्ने थिएन।
अब एउटा अनुमानकै कुरा गरौँ है सर।
अनुमान त म गर्दिनँ
कङ्ग्रेस र एमाले बीच आलो पालो सत्ता चलाउने सहमति छ। अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केपी ओली पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने भनिए समझदारी भनिएको छ, त्यो सम्भव देख्नुहुन्छ
होइन। यहाँ सुन्नुहोस्, तपाईँले समझदारी भन्नुभयो, यसपालि त प्रधानमन्त्री खड्ग ओलीजीले 7 बुँदे पढेरै सुनाउनु भयो, यो पहिलो इतिहास हो।
होइन त?
नभए सहमति सहमति राजासँग सहमति भएको 5 बुँदै कसो भन्थे, तर यसपालि खड्ग ओली प्रधानमन्त्रीज्यूले 7 बुँदे गर्नुभएको छ। 2 वर्ष म हुने, 1.5 वर्ष उहाँ हुने,
यो लागू हुन्छ
फेरि म उनीहरूको जिम्मा म किन लिने?
तपाईँको अनुमान?
म अनुमान गर्दिनँ। जबसम्म नेपालमा नेपाली नेता हुँदैन, कम्युनिस्ट जति एक ठाउँमा, संसदीय व्यवस्था मान्ने जति एक ठाउँमा हुँदैन, यो नेपाल चाहिँ बन्दैन, लागू भए पनि बन्दैन। शेरबहादुर 5-6 चोटि चाहिँ नै प्रधानमन्त्री हुनुभयो, के दिनुभएको छ नेपाललाई? खड्ग ओली चाहिँ हुनुभयो रहेछ, त्यो जागिर बदलिन्छ, नेपाललाई फाइदा हुँदैन। त्यसैले म अनुमान किन गरौँ?
प्रधानमन्त्रीका रूपमा तेस्रो पटक सिंहदरबारमा हुनुहुन्छ केपी ओली, उहाँले चाहिँ अब सबै बेथिति सबै राम्रो बनाएर लान्छु भन्नुभएको त।
म त यो तपाईँ सायद दोलखाको हो क्या र मदन भण्डारीको चाहिँ जब मृत्यु भयो या अशान्ति भयो, त्यो पुतली सडकका चाहिँ यति बार सार सबै तोडिए, जुलुस निक्लियो, हत्यारा पत्ता लगाउने भनेर। अनि मलाई गिरिजा प्रसादले तपाईँ र किसुनजीले शान्ति अभियान चलाउनेको भाषण गर भनेर जीव छिरिङ लामा र अर्को एकजना हाम्रो चाहिँ भीमबहादुर तामाङ हुनुहुन्थ्यो, उहाँहरूले मलाई चरीको त्यो उसमा लानुभयो चरीकोट।
तामाङ,
अनि त्यहाँ मैले भाषण गरेँ शान्ति। तर अहिलेसम्म मदन भण्डारीको हत्यारा पत्ता लाग्यो त, उहाँहरूले त हत्यारा भनेको। ल भनेपछि यो थुतुनाले बोलेर हुँदैन, गरेर देखाउनु पर्यो। म त भन्दैछु बाबुराम प्रधानमन्त्री हुँदा एउटा काम गर्नुभएको थियो, त्यही पनि कसले हो भनेर हो एक ठाउँ छोड्नुभयो, त्यो हो बाटो विस्तार काठमाडौँको।
काठमाडौँ उपत्यका।
अनि त्यो पनि तपाईँको बालाजु एरिया छोड्नुभयो। मैले एक एक कुरा हेरेको हुन्छु, किन छोड्नुभयो भन्दा पछि चाहिँ नि उहाँकै परिवार कसले चाहिँ नि त्यहाँ चाहिँ नगरौँ भन्यो अरे, फेरि ऊ पनि नेता भएनन्। हेर्नुहोस्
तपाईँ सबै नेतालाई सबै दललाई गाली मात्रै किन गर्नुहुन्छ?
फेरि गाली कहाँ गरेको छ, मैले भनेको गरेर देखाउनु अहिले भने बाबुराम भट्टराईजीले त्यति गर्न खोजेको थियो, किन गर्नु भएन म जान्दिनँ। त्यो त उहाँको कुरा न हो। मैले तपाईँको सदनमा जब म 6 वर्ष सदन भएँ, 3 दिन जति राम्रो बोलेको छु, त्यहाँदेखि मैले राम्रो एक रति बोलिनँ। ल म आफै भन्दैछु, किनभनेदेखि त्यहाँ त खालि भत्ता बढाउने, झगडा गर्ने, पद पाएँ, विदेश कसरी त्यो सभामुखलाई भनेर जाने भन्ने मात्रै कुरा हुँदो रहेछ। ल
नयाँ दल पनि छन् नि सर देशमा, राष्ट्रिय स्वतन्त्र पार्टी।
फेरि कुनै पार्टी 3वटा दलभन्दा धेर भएपछि डेमोक्रेसी हुँदैन भनेर मैले चालिसमा लेखेको छु मेरो नेपालवादी किताबमा। नौलो सांस्कृतिक टोली भन्ने किताबमा मैले चाहिँ के अरे किताबै लेखेको छु। मैले लेखे पनि भन्दिनँ, म आफूलाई साहित्यकार पनि भन्दिनँ। अहिले लेखेको त अस्ति चाहिँ कतिले चाहिँ छपाउनु पर्छ दाइ भनेर मलाई पठाउँछन्, पैसा हाल्छु भन्ने पनि हुन्छन्। म किताब पनि छपाउँदिनँ, लेख्छु छोडिदिन्छु फेसबुकमा, पढ्न मन लाग्नेले पढ्नु, नपढ्न मन लाग्ने, किनभने बनाएको मान्छे बिग्रिन्छ। मलाई स्वत तपाईँले मान्नुभयो भनेदेखि हुन्छ, अच्छा खड्का भाइ माधव नेपालजी र त्यो के अरे खड्का ओलीजीको विवाद के हो कोनि के अब एकीकृत समाजवादी पार्टी भनेर खोलेको छ, पदवादी। त्यसो भने
होइन, मेरो जवाफ नयाँ पार्टीसँग चाहिँ।
फेरि कुनै पार्टीले केही गर्दै गर्दैन। च्याखे मैले लेखेकै छ, खाले च्याखे जितौरे। अहिले नेपालका पार्टी के हुन्? राजनीतिक पार्टी होइनन्, खाले च्याखे जितौरे हुन्। ल त्यो हुन्छ जुवामा चाहिँ नि यसो जितौरी पाइन्छ भनेर कोही छिड्काएन क्या।
अनि तपाईँ राजतन्त्र मान्छु भन्नुहुन्छ, राजतन्त्र चाहिँ कसरी ल्याउनुहुन्छ त? अनि
मैले ल्याउँछु भनेको छैन, त्यो मैले सुझाव जसलाई चाहिँ त्यो राजतन्त्र ल्याउँछु भन्नेवालाले नेपालको ऐतिहासिक अवस्था आवश्यकता हिसाब यदि पृथ्वीनारायण शाहलाई अलग गर्ने हो भनेदेखि नेपालको अस्तित्व कालान्तरमा गएर समाप्त हुन्छ।
मान्नु चाहिँ किन हुन्छ त? नभएको चिज किन मान्नुहुन्छ त?
मेरो विचार यो हो। मान्नु नमान्नु नेपाली जनताले बुझ्नु।
63देखि आजसम्म देशमा गणतन्त्र छ, देश त सही सलामतै छ त।
राजा ज्ञानेन्द्र पनि त हिँडिरहनु भएको छ। संसारमा जहाँ जहाँ गणतन्त्र भएको छ त्यहाँदेखि राजतन्त्र सकिएको छ, फेरि राजा हिँडेका छन् कम्बोडिया छोडेर। यहाँ त त्यो राजा पनि हिँड्नु भएको छ, गार्ड पनि पाएको छ।
गणतन्त्र कति उदार रहेछ त?
फेरि त तपाईँहरू त होइन कहिले राष्ट्रियताको कुरा गर्नुहुन्छ जगेर्ना, अनि तपाईँहरू यो चाहिँ नि जुन चाहिँ यो हल्का भाषा बोल्नुहुन्छ, दार्शनिकले हल्का भाषा बोल्दैन। प्लेनको आविष्कार गर्यो जुन मान्छेले, माने राइट ब्रदर्सले, फ्रान्सका मान्छे हुन् ती, तर अमेरिकाले फ्रान्सले त कुरो बुझेन, उनीहरूलाई निकालिदियो, अमेरिकाले लगो, अमेरिका धनी भयो। त्यसैले योग्य व्यक्तिको कदर गर्न सिक्नुहोस्। यहाँ अहिले अस्ति राजदूत फिर्ता, फेरि अहिले राजदूत उतै फिर्ता, यस्तो पनि काहीँ देश हुन्छ, काहीँ राज सरकार हुन्छ कि चाकडी हो त्यो, बक्सिस हो त्यो। ल सर, मेरो भनाइ त्यो हो। यदि चाहिँ नि म गलत थिएँ भनेदेखि अहिले पनि चाहिँ त्यो नेपाली काङ्ग्रेसको जुन केन्द्रीय कार्यालय छ त्यहाँ बीपी स्मृति भवन लेखाएको छ, बीपीको फोटो राखेको छ। अनि बीपीको फोटोले त्यो स्वर्ग नर्क कहाँ हुनुहुन्छ सानदाई, कम्युनिस्टसँग मिलेको हो, स्वीकार्नु होला त? जसको निम्ति उहाँ राजा र मेरो एउटा घाँटी जोडेर मरे भनेर भन्नुभयो छ। राजतन्त्र नरहे नेपाल रहँदैन भन्नेमा कम्युनिस्टसँग कुनै हालत हुँदैन भनेर 36 सालको जनमत सङ्ग्रहमा मै 5वटा प्रस्ताव लिएर चाबेलमा गएको छु। ए मोहन, आफ्नो आफ्नो भाषण गरेर म कम्युनिस्टको मञ्चमा बोल्दिनँ भनेर। इतिहास कहीँ छ भने कम्युनिस्ट भन्नेका मध्येमा एउटा मोहन चापागाईंलाई बनारसको टाउन हल भन्नेको चाहिँ सभा हलमा मलाई बोल्न दिएको छ, अरू कसैलाई पनि दिनु भएन। किन तिम्रो विचार स्पष्ट छ, राष्ट्रवादी छ भन्नुहुन्थ्यो। भनेपछि अहिले विश्वेश्वरको नाम छ कि शेरबहादुरको नाम छ इतिहासमा ल भन्नुहोस्। उहाँ पदमा यतिवटा होला, सिंहदरबारमा फोटोसोटो के के झुन्डिन्छ, तर वैचारिक र दार्शनिक रूपमा त पुष्पलालै आउनु पर्यो नि त।
वामपन्थीबाट उतै पुष्पलाल आउनु पर्यो, विश्वेश्वर बीपी नै आउनु पर्यो।
फेरि यतापट्टि विश्वेश्वरै आउनु पर्यो, किन पुष्पलाल त कुनै पदमा हुनुहुन्न थियो, अनि म मोहन चापागाईं पदको किन कुरा गर्ने? विश्वेश्वरलाई पनि उहाँका भाइ गिरिजा प्रसाद कोइराला 4-5 चोटि प्रधानमन्त्री हुनुभयो, तर अहिले विश्वेश्वरको जति इज्जत छ इतिहासले मान्छ।
ठिक छ मोहन सर, तपाईँको यो उपस्थिति अमूल्य विचारका लागि हामी आभार व्यक्त गर्दछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व सांसद समेत रहनुभएका राजनीतिक विश्लेषक मोहन चापागाईं, जसले वर्तमान समसामयिक राजनीति, हाम्रो दलहरूको एकता अनि अहिलेको शासन सत्ताबारेमा आफ्ना तार्किक कुराहरू राख्नुभएको छ। उहाँका विचार यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।